गाइस, नमस्ते, ज्वजलपा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ यता फुपूहरूको घरतिर आएको छौँ गाइस, होइन? फुपूहरू हुनुहुन्न, अनि हामी फुपू घर आएर बसेको छौँ। सक्नुहुन्छ, कोही पनि छैन। यतातिर यस्तो जाडो छ नि गाइस, यति जाडो छ। हाम्रो भेनाजु उहाँ हिँडिराख्नु भएको छ। अनि आज यस्तो घाम पनि लागेन दिनभरि गाइज। अनि यस्तो जाडो छ नि त, जाडो छ नि त यतातिर। यसको एक्टिङ हेर्नु ल, हेर्नु। एक्टिङ, एक्टिङ, ल एक्टिङ, यसको एक्टिङ देख्नु भयो नि। र हाम्रो भेनाजु किचनबाट निस्किनु भयो। अनि यसलाई बोकेर हिँड्नु परेको छ आफू, होइन? यसरी बोकेर हिँड्नु पर्छ यसलाई हामी यसरी। चप्पल लगाएर आउनु ल। ऊ त्यो चप्पल रहेछ। म नि लान्छु कि ल। चप्पल लगाऊ अनि। चप्पल लगाउँछु। ऊ त्यो चप्पल ल। लगाउनु त छिटो चप्पल। उल्टो भयो कि चप्पल। के भयो? हाम्रो भान्जा त्यहाँ करार गर्दै बस्नु भएको। चल। हातसम्म। हातसम्म यहाँ जाडो छ छिरी। अनि उता गएको छ। अनि हाम्रो चाहिँ यहाँ लसुन सागहरू छ नि त। कुनै कसले चिरेको यो दाउरा? पुसेले। अँ, यो त उता उता गएर झिक्या हो नि त, यो त ढुङ्गा लाँदै झिकेको यसपालि दाउरा। अँ, उहाँ। यही हो नारायणी, अनि गुम्बा। आएर भेनाजुलाई ज्वरो आएको छ अरे। कति दिन भयो भेनाजु ज्वरो आएको? भेनाजु? एक महिना? हाम्रो भान्जा, अ भान्जा। हाम्रो घर आएको कति महिना भयो भेनाजु? मैले देख्नुभयो, यसो गर्दा गर्दा मैले भिडियो बनाएँ। यहाँ चाहिँ हाम्रो दिदीले यो दाउराहरू बटुल्नु भएको छ, होइन? यहाँ चाहिँ कालो माटो, सबै कालो माटो हालेको छ भनेको। यहाँ कस्तो मजाले चर्थ्यो मेरो बाख्रा है, पुरै कालो माटो हालेर के। हामी चाहिँ अहिले नारायणी जान लागेको गाइज। जाऊँ न, हिँड्नु न, सुई सुई लगाएर हिँड्नु। अहिले हामी नारायणी घुम्न जान लागेको। आउनु भेनाजु, जाऊँ नारायणी हेर्नलाई। हामी चाहिँ अहिले नारायणी जान लाग्छौँ, होइन? र गाइज, मेरो युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु होला र लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि कहाँ कहाँ छ दाउरा? ए, सुकेको होइन। पारी त पाउँछ नि। जाने? जाने ठाउँ छ। जाने भए जाऊँ। ऊ यहीँ तल तल गयो भने नि भेटाउँछ दाउराहरू। यिनीहरू सबै दाउरा बोकेर आएको रहेछ। यहीँ तलतिर गयो भने नि दाउरा भेटाउँछ नि। जाउँ न त। पाउँछ के दिदी दाउरा? जाने भए। ऊ यसरी जाऊँ अनि यसरी खोला त यसरी जाऊँ न त। यसरी के, यसरी जाने कि? ऊ त्यो सानो खोला छ नि, त्यो खोलाबाट यसरी जानुपर्छ। तर बालुवामा के अरे दाउरा भेटाउँछ नि त। अनि अस्ति नै हामी सपनातिर म कति जान्थेँ खोज्नलाई। सिद्धियो त दाउरा, अनि अस्ति नै आएर पकाएर खाएर सिद्धेँ होइन। हाम्रो घरतिरको नारायणी गाइज, म चाहिँ नारायणीमा आइपुगिसकेँ होइन। यस्तो चिसो हावा आएको छ कि, स्वाँ गरेछ हावा पनि। भेटेन, भेटेन, भेटेन। ए, एउटा मात्र भेटेँ। एउटा दाउरा मात्र भेटेँ मैले। यिनीहरू हो र। दुईवटा भेटेँ गाइस। दाउरा। यस्तो राम्रो बालुवा छ हौ, माथिबाट मेथी लिएर राख्नुभएको छ।
यतातिर त भेट्दैन क्या दाउरा। नाइ चाहिँ म आउँछु। लारे नपल्टी पिठास फेरि। बार्लामा जति पाइला सारे त्यति नै गाह्रो हुने। हिँड्नु सकेको पनि छैन कि, गाह्रो भएको छ गाइज। त्यही हो। माथिबाट हाम्रो भेनाजु र एक्लै हुनुहुन्छ हाम्रो भेनाजु, दिदीहरू उता जानु पर्ला। दाउरा भेट्छ कि भनेर हिँडेको, दाउरै भेटेन नि त, के गर्नु अब हौ। अब खाजा खाने बेला नि भयो गाइज होइन। मैले चाहिँ अनिसालाई के अरे दुध र पाउरोटी लिन पठाएको छु। अनि अब चिया पकाएर खाने। यत्रो माटो उक्लेर माथि जानुपर्छ हौ। यसरी उक्लिनुपर्छ गाइज। कम त गाह्रो छ हिँड्नलाई नि। यहाँबाट चिप्ल्यो भने एकैचोटि तलतिर पुग्यो क्या। आइपुग्यो बाई बाई। माथि चढ्यो। दिदी दाउरा खोज्दै हिँड्नुभएको छ। म चाहिँ कति धेरै दाउरा भेटेर दुईवटा दाउरा बोकेर आएको छु। दिदी चाहिँ दाउरा तान्न लाउनुपर्छ। आइपुग्नु भयो नि। काटेर उयो दाउरा, ऊ दाउरा बोक। हामीले सकेन क्या त्यो दाउरा बोक्नलाई। बोको नि नि, आगो फुक्ने रे। मेरो बाबुलाई फेरि ठुलो दाउरा बोक्नु पऱ्यो अरे नि त। अनि म यहीँ यहाँ तल छ ठुलो दाउरा, म तानेर लिएर आउँछु। यहीँबाट जान्छु म त। यही दाउरा हो गाइस। खोइ कहाँनिर? ओ भित्र हौ, भित्र। अझै तल जा। ल यहाँ जा, यहाँ। भेटिस्? ल। ल त नि ल। कति ठुलो मान्छेले दाउरा समातेछ। यता हेर्दै नि त नि। ऊ एउटा योले दाउरा तान्दैछ। ले। हाम्रो चाहिँ घर नजिकै यत्रो ठुलो सेमलको रुख छ नि। आज त अनिसा, आज त गीता आएनछ नि। हो? ल हिँड जाउँ। हाम्रो घर नजिक गुम्बा छ ऊ। मैले अर्को भिडियोमा पनि हजुरलाई देखाएकै थिएँ। तर गाइज प्लिज सब्सक्राइब हानिदिनु होला होइन, 100 सब्सक्राइब पुऱ्याइदिनु होला। हजुरहरूले पुऱ्याइदिनुहुन्छ मलाई भन्ने आशा छ। म बोक्छु यो दाउरा। मेरो लागि यति दाउरा यहाँ। म दाउरा समेट्छु अनि हजुरहरूसँग म दाउरा बोक्नु पऱ्यो नि गाइज। अब यो दाउरा समेट्नु पऱ्यो। आया। हेर्न सक्नुहुनेछ यस्तो। अब हामी घर आइपुग्यौँ। अब यहाँ दिदीले आगो फुक्नुहुन्छ। मेरो लसुन हेर्नु न, लसुन यस्तो राम्रो भएको छ यहाँ लसुन। त्यो यहाँनिर आगो फुक्न लाउनु पर्छ। आएर भेनाजु भोक लागेर बिचरा ज्वरो आएको छ, अनि भोक लागेर पाउरोटी खान लाग्नु भइसक्यो। तँलाई चाहिँ यहाँ आएर कसले बस भन्यो दिदी?
केही हुँदैन, दुध चिया हुन्छ, चिया चिया पनि।
हाम्रो चाहिँ आज कराईमा स्पेसल चिया बन्दैछ गाइज, त्यही पनि बाहिर आगोमा, चुलोमा। ज्वरो आएको मान्छे।
आज केही फेरि भिडियोमा
भन्नु न, भन्नु न फेरि।
चिया उम्ल्यो, बनाएन क्या, त्यसै भनेको।
आउन आऊ आऊ, चिया कफी खाऊ, जाडोमा तातो तातो चिया खाएर जाऊ। ए कति बाक्लो भयो। भैँसीको प्योर भैँसीको दुध, अनि त्यसपछिबाट चिनी हालेर चियापत्ती हालेर त्यहाँबाट आगोमा पकाएर अब टन्न खाएर। बाबु आइज खान चिया।
ढुङ्गा पनि खसी गयो। आगो पनि बोल्दैन हौ, आगो नि बोले पो मासु पटपट गरेर उम्रिन्छ। आथा तातो भएछ नि। अब यहाँ हाम्रो खानाहरू सबै रहिसक्यो, अब खाना हालेर दिने बुढाहरूलाई। र गाइज, अब हामी खाना हालेर पस्किएर दिन्छौँ बुढाहरूलाई। यता निनी भँदै लिएर यहाँ। के भयो? हाम्रो करेला भेनाजुलाई प्रेसर, दिदी, भेनाजुलाई प्रेसर के भएको रे? हाई भरेको कि लो भएको? प्रेसर बढेर करेला भुटिदिएको भेनाजुलाई। अब यीसँग भात खानुहुन्छ। ल गाइज, हाम्रो चाहिँ यहाँ मासु छ होइन, डाडु चाहिँ लिएर आउनु पऱ्यो नि। हाम्रो भेनाजु यहाँ सुत्नु भएको। लाजा, किन पिटेको भेनाजुलाई आमा? जो राख।
यो भूत हो रे, चिमार्दै त तिख्रामा यो भूत हो रे त ढोट्टो पिट्यो।
यता हाम्रो दिदी हुन्छ। रात परिसकेको छ गाइज।
मऱ्यो फेरि।
रात परिसकेको छ। अब म डाडु लिन जाँदैछु होइन। भिडियो बनाउँदा बनाउँदा रात परेको नि थाहा हुँदैन, थाहा हुँदैन त नि। अब हामी खाना खान लागेको। अनि अब खाना त सबै पाकिसक्यो। मैले भिडियो बनाउनु पाइनँ, किनकि मोबाइलमा चार्ज थिएन नि त, सिद्धिएको थियो। अनि मैले भिडियो बनाउनु पाइनँ नि त गाइज। त्यही भएर अहिले बनाएको, चार्ज गरेर, एकछिन चार्ज गरेर भिडियो बनाएको छु। बिचरा हाम्रो भेनाजुले कसरी पिटी खानुभयो है, हाम्रो भेनाजु सुत्नु भएको। यहाँ चाहिँ मासु बिहानको थियो अलिकति, यो छोरोले ग्रेभी खान्छ नि त, बाबुले, सानो बाबुले मासु रुचाउँछ बेसरी। थोरै पानी हालेर उमालिदिनु पर्यो। पहिलो गर्ला, पहिलो जा त्यहाँ भातहरू थालहरू ओसार, अहिले गरेर रङ लाइन हुन्छ। गाइस, यत्तिको झोल भएपछि मेरो छोरोले भात खान्छ नि त। सुकाउने हो यो झोल, यत्रो झोल त कहाँ खान्छ, यसलाई अलिअलि सुकाएर नुन हाल्ने हो नि त। त्यो बाटोमा निनी खोज्दै हिँडेछ त्यो गाइस। को तरकारी छ गाइस, गुन्द्रुकसँग भात हालेर खाने हो। हाम्रो चाहिँ यहाँ भात पस्कने मान्छे रेडी भयो भेनाजुलाई।
कति हाल्ने?
खानु न हो त्यति भात त।
यति नखाने?
त्यो नहाल।
के हाल्नु?
यी।
अलिकति के हाल्नु गुन्द्रुक? कसरी खानुहुन्छ त नि यस्तो करेला त? दाल पनि पकाएन।
चम्चा।
यति गुन्द्रुक।
ए, गुन्द्रुक झोल खानुहुन्न भने त नहाल्दै हुन्छ।
अनिस!
अब हाम्रो भात खाने रेडी भयो गाइज। ले चाहिँ सबैलाई भात दिइसक्नु भयो होइन। हात धोएर आइज त, छिटो भात खान्न।
कसैको आएछ त फोन कि? कसले गेम खेलेको है?
कति खाने अन्सा?
अनिसाको भात त अब।
गुन्द्रुक खाने खाने नानी? फर्सी हालेर
हाम्रो बुवा, अँ, किन? फुपूले दिनुभयो त्यो एउटा फर्सी, अनि त्यही फर्सी हाल्छ हाम्रो बुवासँग, बाजेसँग। ल गाइस, आजको भिडियो यति नै आयो। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु। नेक्स्ट भिडियो भेट्नु। Bye bye.